Praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो साथीहरू, फेसबुक साथीहरू, युट्युब साथीहरू सबैलाई म प्रभु येशू मसीहको सामर्थ्य नाममा क्रिस्चियन अभिवादन, जय मसीह भन्न चाहन्छु। अनि यहाँहरूलाई यस च्यानलमा my saviour Jesus मेरो च्यानलको नाम हो, यसमा यहाँहरूलाई स्वागत गर्दछु। म आशा गर्दछु तपाईँहरू सबैलाई परमेश्वरले सुरक्षित राख्नुभएको छ, तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ परमेश्वरको प्रेममा भन्ने। तसर्थ पिता परमेश्वरलाई धन्यवाद नदिकन म यो वचनलाई अगाडि बढाउन चाहन्न। म उहाँलाई हमेसा धन्यवाद दिन्छु र आजको दिनको निम्ति पनि म उहाँलाई सर्वप्रथम धन्यवाद दिन्छु। दिनभरि उहाँले उहाँको सुरक्षामा उहाँको बाहुलीले डोर्याएर यहाँसम्म ल्याउनुभयो। आज दिनभरिको निम्ति उहाँलाई धन्यवाद। अनि यो सुन्दर समयको निम्ति, यो पनि उहाँकै समय हो। अनि यो सुन्दर समयमा म परमेश्वरको वचनलाई चाहिँ प्रस्तुत गर्दैछु तपाईँहरूको सामुन्ने। यो मेरो निम्ति बहुमूल्य समय हो। यो बहुमूल्य समय दिनुहुने पिता परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँलाई प्रशंसा भएको होस्, उहाँलाई महिमा भएको होस्, उहाँलाई उहाँकै स्तुति भएको होस् प्रभु येशू मसीहको नाममा, आमेन। परमेश्वरलाई महिमा दिँदै यो वचन सुरु गर्दछु। मैले वचन लिएर आएको छु आज रोमीको पुस्तक 12:9बाट। वचनले हामीलाई सिकाएको के छ भने, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। वचनले हामीलाई के भनेको छ? प्रेम चाहिँ निष्कपट होस्, खराबलाई घृणा गर र असललाई चाहिँ नछोड भनेको छ। जुनसुकै काम हामी गर्छौँ भने यदि त्यो कामले हामीलाई धेरै फाइदा हुन्छ, धेरै फाइदा पाउनेवाला छौँ, त्यो कामले मेरो सन्तानलाई, मेरो परिवारलाई फाइदा गराउँदैछ, तर त्यही कामले मलाई फाइदा हुँदा हुँदै मेरो छोराछोरी, मेरो परिवारलाई फाइदा गर्दैछ, तर त्यही काम गर्दा कसै अरूलाई चाहिँ नोक्सानी गराउँदैछ भने त्यसमा कपट लुकेको छ। त्यस्तो किसिमको काम नगर भनेर बाइबलले भन्छ। हाम्रो भविष्यको लागि आजभोलि हामी देख्छौँ, आफ्नो भविष्य बनाउनलाई, आफ्नो छोराछोरीको भविष्य बनाउनलाई मान्छेहरूले जुनै जस्तोसुकै काम पनि रोज्छन्, यदि त्यस कामबाट उनीहरूलाई फाइदा हुन्छ भने। तर बाइबलले हामीलाई यो इजाजत दिएको छैन त्यस्तो काम गर्ने जुन चाहिँ असल छ, जुन काम गर्दा अरूलाई पनि असल होस्, त्यस्तो काम चाहिँ नछोड भनेर परमेश्वर प्रभु येशू मसीहले भन्नुभएको छ। आमेन। अब असल काम चाहिँ के हो त र खराब काम के हो? यहाँ बाइबलले बताएअनुसार बाइबलको शिक्षा र यो संसारिक शिक्षामा धेरै फरक पर्छ। असललाई रोजिरहनु मतलब असल चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, खराब चाहिँ शैतान छ, जो चाहिँ चोर्न, नाश गर्न, घात गर्न मात्रै आउँछ भनेर बाइबलले सिकाएको छ। तपाईँ हामीलाई थाहा छ, प्रभु येशू मसीह जब क्रुसमा टाँगिनु भएको थियो, उहाँलाई क्रुसमा टाँगिनुभन्दा अगाडि धेरै कोर्रा लगाइयो, धेरै दर्दनाक कोर्रा लगाएर उहाँलाई चाहिँ पिटियो, हैन? अनि उहाँलाई थुकियो, पिटियो, मुक्का घुस्सा मुक्का सबै गरियो, अनेक किसिमका नाना थरीका वचनहरू बोले, मान्छेले उहाँको गिल्ला गरे, तैँले दुनियाँलाई बचाइस्, मरेको मान्छेलाई नि बचाइस्, त परमेश्वरको पुत्र हो भने त आफैलाई बचा भनेर उहाँलाई तिनीहरूले यस्ता किसिमका कुराहरू पनि गरे। प्रभु येशू मसीहले चाहनुभएको थियो भने त्यतिखेर सबैलाई देखाइदिन सक्नुहुने थियो कि सिर्फ उहाँले सिर्फ एउटा मात्र स्वर्गदूतलाई मात्र बोलाउनु भएको थियो भने, जसले उहाँलाई कुट्यो, जसले पिट्यो, जसले गिल्ला गर्यो अनि जसले उहाँलाई भन्यो त परमेश्वरको छोरा होस्, त परमेश्वर हो भने आफूलाई बचा भन्दै गर्दाखेरि उहाँले एउटा स्वर्गदूतलाई बोलाएर, स्वर्गदूत यिनीहरूलाई सखाप पार, यिनीहरूलाई देखाइदे म को हुँ भन्न सक्नुहुन्थ्यो। एउटा स्वर्गदूत काफी थियो। परमेश्वरको पास लाखौँ लाख स्वर्गदूतहरू हुनुहुन्छ। अनि तर उहाँले त्यसो गर्नु भएन। यदि उहाँले त्यसो गरिहालेको भए पनि उहाँले चाहिँ आफूलाई तिनीहरूलाई प्रमाणित गर्नलाई उहाँले धेरैपल्ट प्रमाणित गर्नुभयो कि म नै परमेश्वर हुँ भनेर धेरैपल्ट प्रमाणित गरिसक्नु भएको थियो। उहाँको कार्यहरू जुन थिए परमेश्वरको कार्यहरू थिए, जो परमेश्वर बाहेक अरू कसैले गर्न नसक्ने चमत्कार उहाँले गरिसक्नु भएको थियो भने फेरि पनि उहाँले त्यो चमत्कार गर्न सक्नुहुन्थ्यो, फेरि पनि तिनीहरूलाई साबित गर्न सक्नुहुन्थ्यो म नै परमेश्वर हुँ भनेर त्यहाँको मान्छेहरूलाई उहाँले भसमा पार्न सक्नुहुन्थ्यो। तर यदि त्यस्तो गर्नुभएको थियो भने फेरि पवित्र शास्त्र बाइबल झुटा हुने थियो। उहाँको बारेमा जो भविष्यवाणीहरू भएका थिए त्यो सब झुटो हुने थियो। प्रभु येशू मसीहलाई आज कसैले पनि पछ्याउने थिएन, किनभने प्रभु येशू मसीहले बारम्बार भनिरहनु भएको थियो, म चाहिँ क्रुसमा टाँगिनुपर्छ, कुटिनुपर्छ, पिटिनुपर्छ, थुकिनुपर्छ, गिल्ला गरिनुपर्छ, मलाई क्रुसमा टाङ्नेछन्, मलाई गाड्नेछन्, फेरि म 3 दिन पछाडि जी उठ्नेछु भन्नुभएको थियो। किनभने उहाँ क्रुसमा टाँगिनु जरुरी थियो र उहाँलाई गाड्नु पनि जरुरी थियो र 3 दिन पछाडि बौरी उठ्नु पनि उहाँले भनेको कुरालाई उहाँले पुरा गर्नु थियो। अनि यो मात्रै होइन, यदि त्यतिखेर उहाँ बाँच्नु भएको थियो भने, त्यतिखेर उहाँ चाहिँ आफूले आफूलाई साबित गरिदिनु भएको थियो भने आज हामी फेरि कोही पनि सेफ थिएनौँ, हामी कोही पनि हाम्रो उद्धार हुने नै थिएन, किनभने उहाँ झुटा भइसक्नु भएको थियो। तसर्थ उहाँले जति गिल्ला गर्छौ गर, जति कुट्छौ कुट, म यसकै लागि आएको हुँ, यति नगरेसम्म म यो संसारको दुःख, संसारको पापलाई चाहिँ म बोक्न सक्दिनँ, म संसारको न्याय गर्न सक्दिनँ, पछि यति मैले भोग्नै छ पर्नेछ। उहाँले त्यसलाई सहनुभयो। निष्कपट निष्कपट प्रेम गर्नुभयो उहाँले तपाईँ र हामीलाई, र क्रुसमा उहाँले ज्यान दिनुभयो। आमेन। बुझ्ने हो भने यदि हामीहरू सबै किसिमका खराबीहरूलाई घृणा गर्छौँ भने, सबै किसिमका कामहरू जो चाहिँ खराब छन् ती कामहरूलाई हामी घृणा गर्छौँ भने हामीले असललाई चाहिँ हामीले माया गरेको हुन्छ। जब हामी असललाई माया गर्दछौँ, असल चिजलाई माया गर्दछौँ, हामी खराब चिजलाई चाहिँ घृणा गरेको हुन्छौँ। त्यो मान्छेले जसले चाहिँ खराबलाई घृणा गर्छ, मतलब उसले चाहिँ परमेश्वरको मायालाई, परमेश्वरको कानुनलाई, परमेश्वरको आज्ञालाई उसले जानेको छ, परमेश्वरको आज्ञामा ऊ हिँडेको छ। जो पनि परमेश्वरको आज्ञामा, परमेश्वरको कानुनमा, परमेश्वरको दायरामा हिँड्दछ, उसले खराबलाई घृणा गरेको हुन्छ। तसर्थ दाजुभाइ तथा दिदीबहिनीहरू, अन्त्यमा सारांशमा भन्दाखेरि यदि हामीहरू सबै किसिमका खराबीहरूलाई घृणा गर्दछौँ भने हामीले असललाई चाहिँ माया गरेको हुन्छ। जब हामी परमेश्वरको आज्ञामा चल्दछौँ, जब हामी परमेश्वरको कानुनमा चल्दछौँ, तब हामीले खराबलाई घृणा गरेको हुन्छ। किनभने असल कामहरू परमेश्वरबाट आउँछ, परमेश्वरको शिक्षाबाट हुने हो र खराब काम भनेको शैतानले गराउँछ। हुनसक्छ धेरै फाइदा पनि गराउला, तर ती फाइदा गर्ने काम पनि खराब हुन्छन्, जुन कामहरू अर्काको निम्ति चाहिँ नोक्सानदायक हुन्छ, त्यस्ता कामहरू शैतानले गराउँछ। तसर्थ परमेश्वरलाई पनि अनि शैतानलाई पनि हामीले प्रेम गर्न सक्दैनौँ। या त तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ, या त तपाईँ शैतानलाई प्रेम गर्नुहुन्छ।
तसर्थ बाइबलले भन्छ, खराब कामलाई घृणा गर, असल कामलाई नछोड। असल काम परमेश्वरको वचनबाट आउँछ। आमेन। ख्रीष्टलाई मन पराउने सम्पूर्ण साथीभाइहरू, हामी क्रिस्चियनहरूले चाहिँ अब के गर्ने त भने पुरानो स्वभावलाई हामीले त्यागिसकेका हुनुपर्छ। पक्कै पनि पुरानो स्वभावलाई त्याग्नै पर्छ र नयाँ स्वभावलाई परमेश्वरले हामीलाई चाहिँ नयाँ स्वभाव दिनुभएको छ। हामीले मन परिवर्तन गर्नु भनेको पनि त्यही हो। धर्म परिवर्तन गरेको होइन, मन परिवर्तन गरेको। हामीले स्वभावलाई परिवर्तन गर्न सक्नुपर्छ, स्वभावलाई परिवर्तन गर्नुपर्छ। स्वभावलाई परिवर्तन गर्नलाई हामीले असल चिजलाई चाहिँ पक्रिरहनुपर्छ र खराब चिजलाई चाहिँ घृणा गर्नुपर्छ। जसरी हामीले खराब स्वभावलाई, पुरानो स्वभावलाई त्यागेका छौँ, नयाँ स्वभावमा हामी अब जिउँदैछौँ। सम्पूर्ण क्रिस्चियनहरूले चाहिँ नयाँ स्वभावलाई नै अमल गर्नुपर्छ, किनभने पुरानो स्वभावले पापको खोजी गर्छ। पहिले पहिले हामी पापमा थियौँ, अब प्रभु येशू मसीहमा आएपछि हामी त्यही पापमा रहन सक्दैनौँ, किनभने हामीले नयाँ जीवन पाएका छौँ, नयाँ स्वभाव पाएका छौँ। अन्तिममा एउटा सानो प्रार्थनाको साथ म आजको वचनलाई टुङ्ग्याउँदछु। आउनुहोस् प्रार्थना गरौँ। पिता परमेश्वर, हामी खराब काम गराउने आत्मालाई घृणा गर्छौँ। हामीलाई असल चिजहरूलाई प्रेम गर्न सहायता गर्नुहोस्। हामीलाई खराबीबाट र पापहरूबाट मोडेर असल र पवित्र जीवन जिउनमा मद्दत गर्नुहोस्। दुष्ट आत्माको खराब प्रलोभनबाट हामीलाई बचाउनुहोस्। तपाईँको कानुनमा चल्न हामीलाई सहायता गर्नुहोस्। कुनै पनि प्रलोभनमा परेर परीक्षामा पर्नु नपरोस् भनेर प्रभु येशू मसीहको नाममा म प्रार्थना गर्दछु। आमेन। God bless you. Jesus loves you. Amen.